पनि भनिसक्नुभयो कि यो मानव नरसंहार मानव इतिहासमा, नेपालको इतिहासमा यो एउटा कालो दिनको रूपमा हामी मनाउनुपर्छ भनेर लागेको छ। यो कालो दिन हो, किनभने आज 21औं शताब्दीमा हामीले अन्य देशको हेर्ने हो भने, विश्वको चाहिँ इतिहासलाई हामीले हेर्ने हो भने, विश्वको राजनीतिलाई हेर्ने हो भने, विश्वको चाहिँ विज्ञान र प्रविधिको एउटा युगलाई हामीले हेर्ने हो भने आज संसार दुनियाँ कहाँ पुगिसक्यो, तर हामी कहाँ छौँ? र आज हामी मान्छेलाई मान्छेको रूपमा हामी किन मान्छेको दर्जामा हामी राख्दैनौँ? किन जातीय छुवाछुतका मार्फत र एउटा प्रेम गरेको मार्फत, प्रेम गरेको कारणले गर्दा मान्छे मारिन्छ? किन यस्तो नरसंहार हुन्छ? यो प्रश्न आम विश्वले पनि हेरिराखेको छ। विश्व नै आज हामीतिर फर्केर, आज नेपालतिर फर्केर हेरिराखेको छ। छ छ जनाको चाहिँ नरसंहार भयो। अमेरिकामा एकजना नागरिक मारिँदाखेरि त्यहाँ अहिले 40वटा स्टेट, 40वटा राज्यमा कर्फ्यू आदेश जारी भएको छ। हामी फेरि पनि यो देशको शासकहरूलाई हामी भन्न चाहन्छौँ, के तपाईँहरूले त्यही कल्पना गर्नुभएको हो? कि तपाईँहरूले त्यही खोज्नु भएको हो कि नेपालका आज 238 वर्षदेखि राजतन्त्र हामीले फाल्यौँ, अब अहिलेको अब संसदीय राजनीति यो असफलतातिर गइराखेको छ। र म यति भन्दै तपाईँहरूलाई म एउटा कविता मार्फत म आफ्नो एउटा कविता म तपाईँहरूको बिचमा राखेर म बिदा हुन चाहन्छु।
रुकुममा भएको घटनालाई लिएर चाहिँ आज लगभग 4 दिन भइसक्यो।
मेरो कविताको शीर्षक छ खै म कसरी हाँसौँ, खै म कसरी हाँसौँ, हेलो, खै म कसरी हाँसौँ मेरो देश रोएको बेला, भ्रष्टाचार र महँगीले आकाश छोएको बेला, सकसमा मेरो मातृभूमि रहेको बेला, खै म कसरी हाँसु नेपाल आमाले आँसु झारेको बेला, खै म कसरी हाँसु मेरो देश रोएको बेला, स्वाभिमान र स्वतन्त्रता गुम भएको बेला, अन्याय र अत्याचारको जाँतोमा जनता पिसिएको बेला, खै म कसरी हाँसु युवाहरू मुङलान भाँसिएको बेला, खै म कसरी हाँसु मेरो देश रोएको बेला, छिमेकीले सीमाको जमिन हडपेको बेला, नेपालमा पूर्जा छिमेकीसँग जमिन भएको बेला, खै म कसरी हाँसु गाउँ बस्ती नै सारा रित्तिएको बेला, खै म कसरी हाँसु मेरो देश रोएको बेला, चक्रव्यूहमा सूर्यचन्द्र रहेको बेला, अस्पतालको शैयामा अबोध जनता छटपटाइरहेको बेला, खै म कसरी हाँसु न्यायालयबाटै न्याय हराएको बेला, खै म कसरी हाँसु मेरो देश रोएको बेला, मानव मानव बीचको विभेद चुल्लिएको बेला, उच निचताको अहङ्कार मौलाएको बेला, खै म कसरी हाँसु बिना कारण मान्छेहरू मारिरहेको बेला, खै म कसरी हाँसु मेरो देश रोएको बेला, खाडीमा युवाहरू भौतारिँदै शरीर बेचिरहेको बेला, रित्तो गाउँमा मरेको लास नउठेको बेला, खै म कसरी हाँसु मानवता र समानता हराएको बेला। हस्त, धन्यवाद।
एक पटक जोरदार तालीले उहाँको कवितालाई स्वागत गरौँ र आफ्नो फेरि मन्तव्य राख्नुहुनको लागि अखिल क्रान्तिकारीका नेता हरिकृष्ण गजुरेजीलाई आफ्नो मन्तव्य राखिदिनुहुनको लागि म हार्दिक अनुरोध गर्छु। 3 मिनट है।
आजको यो संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति नेपालको आयोजनामा रुकुम पश्चिम जाजरकोटको दलितमाथि भएको नरसंहार विरुद्धको विरोध कार्यक्रमको आयोजना गरिराख्नुभएका आयोजक आदरणीय आयोजक मित्रहरू, त्यसैगरी यहाँ ऐक्यबद्धता र सहभागिता जनाउन आउनुभएका आम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र आम न्यायको पक्षमा आन्दोलनमा अगाडि बढाइराख्नुभएका र आम सबै दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म हाम्रो महान तथा गौरवशाली सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी केन्द्रीय समितिको तर्फबाट र मेरो आफ्नै तर्फबाट म क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन र म ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। म निर्धारित समयभित्र म छोटोमा केही विषयवस्तु मात्रै राख्छु आदरणीय जनसमुदायहरू मित्रहरू। र साँच्चै अहिले नेपालमा गणतन्त्र त आयो, तर विडम्बनाको कुरो आज रुकुम पश्चिममा जुन घटना घटेको छ, साँच्चै यो नेपालको मात्रै सरोकारको विषय भएन, सिङ्गो मानव समुदाय र सिङ्गो संसारकै ध्यान आकृष्ट हुने यस्तो जघन्य आपराधिक र पाशविक जो घटना घटेको छ, जो बर्बर ढङ्गले घटना घटाइएको छ, यो घटनाको जतिसुकै घोर विरोध र भर्त्सना एवं निन्दा गरे पनि त पुग्नेवाला छैन आदरणीय जनसमुदायहरू मित्रहरू। किनकि साँच्चै यस्तो काली लाग्दो जो नरसंहार भएको छ, त्यसकारण हामी भन्छौँ यस्तो घटना प्रति हाम्रो सङ्गठन अखिल क्रान्तिकारी यी घटनाका दोषीहरू, ती बर्बर दमनकारीका ती दमनकारीहरूलाई कडामा ल्याएर तिनीहरूलाई उभ्याएर कारवाही गर्नुपर्छ। म यही कुरो प्रश्न पार्न चाहन्छु। र त्यसै गरी यो दलितको मात्रै विषयको कुरा भएन र यो आम नागरिकको विषय भएर आम सिङ्गो विश्वकै यो विषय पनि भयो। किनकि आज 21औं शताब्दीमा जुन किसिमको जातीय विभेद, छुवाछुत, जुन खालको उत्पीडन छ, विभेद छ, अन्याय, अत्याचार, विकृति, विसङ्गति छ, त्यसकारण हामी भन्छौँ यो किन यो भइराखेको छ? साँच्चै नेपालमा के गणतन्त्र आएको हो? यसले पुष्टि गर्छ जनताको गणतन्त्र आएन। दलितहरू, उत्पीडितहरू, उपेक्षितहरू, अन्यायमा परेकाहरू, शोषणमा दमनमा परेकाहरूको गणतन्त्र आएन। त्यसकारण म भन्न चाहन्छु यो समग्र समस्याको समाधानको निम्ति सबै उत्पीडित जाति, क्षेत्र, लिङ्ग समुदायको अधिकार स्थापित गर्ने गणतन्त्र सङ्घीय जनगणतन्त्रले मात्र स्थापित हुन्छ भन्ने कुरो यो रुकुम पश्चिमको घटनाले त पुष्टि पनि गरेको छ आदरणीय जनसमुदायहरू मित्रहरू। त्यसकारण म भन्न चाहन्छु कुनै पनि सरकारमा रहेका कुनै पनि मन्त्री या कुनै पूर्व मन्त्री या कसैले यो घटनालाई दबाउन खोज्छन्, यो घटनाको सत्य तथ्य र निष्पक्ष छानबिन नगरिकन यो वा त्यो बहानामा दोषीहरूलाई उम्काउन खोज्छन् भने त्यसको सशक्त ढङ्गले प्रतिवाद गर्न जरुरी छ। र सशक्त ढङ्गले ती दोषीहरू उप यदि कारवाही हुँदैनन् भने आम जनसमुदायलाई अपिल गर्दै सङ्घर्षमा उतार्दै जनताको सङ्घर्ष मार्फत साँच्चै यस्ता किसिमका विकृति, विसङ्गति, कुरीतिहरूको अन्त्यको निम्ति सशक्त नेतृत्वदायी भूमिका निर्वाह गर्न जरुरी छ आदरणीय जनसमुदायहरू मित्रहरू। त्यसकारण म भन्न चाहन्छु हाम्रो सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन क्रान्तिकारी यस्ता जघन्य घटनाको घोर विरोध र भर्सना मात्रै होइन, त्यस्ता दमनकारीहरूलाई कारवाहीको निम्ति पनि हामी आफ्नो साइडबाट हामी तयार छौँ, प्रतिबद्ध छौँ र हामी आगामी दिनमा यस्ता जघन्य घटना, यस्ता खालका विकृति विसङ्गति नहोस्, म यो कुरो पनि प्रश्न पार्न चाहन्छु। त्यसकारण हामी सधैँ तपाईँहरूको साथमा छौँ, तपाईँहरूसँगै हामी छौँ र यस्ता सबै प्रकारका विकृति विसङ्गतिको अन्त्य गर्दै नेपालमा सङ्घीय जनगणतन्त्र स्थापना मार्फत मात्रै यो समग्र समस्याको समाधान सम्भव छ भन्ने कुरो पनि यो घटना र गणतन्त्र, अहिलेको गणतन्त्र नेपालमा पनि यस्ता बर्बर ढङ्गले जो घटना घटाइएको छ त्यसले पुष्टि गरिसकेको छ। त्यसकारण हामी समग्र नेपाली जनता उत्पीडित जाति, क्षेत्र, लिङ्ग समुदायको अधिकार प्राप्त नहुँदासम्म निरन्तर सङ्घर्ष रहने र तपाईँहरूको आन्दोलनमा हाम्रो साथ, सहयोग र समर्थनको साथै ऐक्यबद्धता रहनेछ र आगामी दिनमा पनि तपाईँहरूले आफ्नो आन्दोलनलाई, सङ्घर्षलाई निरन्तर अगाडि बढाउनु हुनेछ, यो जरुरी छ। त्यसमा हामी सधैँ तपाईँहरूसँगै हुनेछौँ भन्ने म यति कुरा राख्दै तपाईँहरूसँग फेरि पनि म सधैँ साथ रहने प्रतिबद्धता जाहेर गर्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, नमस्कार।
धन्यवाद अखिल क्रान्तिकारीका नेता हरिकृष्ण गजुरेलज्यूलाई। अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य तारा विश्वकर्माजीलाई आफ्नो प्रतिबद्धतासहित मन्तव्य राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। समय 3 मिनट।
यो विरोध कार्यक्रमका आयोजक साथीहरू, मित्रहरू, सुरक्षाकर्मीहरू, आज यो देशमा गणतन्त्र ल्याउनको लागि हामीले हाम्रो उत्पीडित जातिहरूले, दलित वर्गले करिब 1700 को हाराहारीमा बलिदानी दियो। अहिले रुकुमको चौरजहारी घटनामा जुन खालको बर्बरता देखिएको छ र हिजो त्यही रुकुम हो सबैभन्दा पहिला जनसरकार घोषणा गरेको र त्यस रुकुम जिल्लामा अरू कसैले बास बस्न, माओवादीलाई बास बस्न नदिँदा दलितहरूले जनयुद्धलाई बचाएको ठाउँ र देशमा गणतन्त्र ल्याउनको लागि थुप्रै दलितहरूले शहादत प्राप्त गरेको ठाउँ र अहिले त्यहाँबाट संसदमा प्रतिनिधित्व गर्ने थुप्रै हिजोका कमान्डरहरू, हिजोका गृहमन्त्रीहरू आज यो केसमा राजनीतिकरण गरिएको, यस्तो रङ आएको भन्ने सुनिएको छ। यसलाई हाम्रो 60 लाख दलित समुदायले यो सही विषय हुने छैन। र म भन्न चाहन्छु कि हिजो संसदीय समितिमा गृहमन्त्री रामबहादुर थापा बादलले जुन खालको अभिव्यक्ति दिनुभयो त्यसमा हाम्रो 60 लाख दलितहरूको आपत्ति छ। उहाँले के भन्नुभयो भने अमेरिकामा पनि यस्तो घटना घटेको छ, यो स्वाभाविक भन्नुभयो। त्यसैले हाम्रो काम भनेको, दलितहरूको काम भनेको युद्धकालीन अवस्थामा बलिदानी दिने र उपल्लो जाति भुनाउँदाहरूलाई नेता बनाउने र शान्ति प्रक्रियामा आइसकेपछि हामीले उनीहरूलाई भोट हाल्ने र नेता बनाउने मात्रै काम हो। त्यसैले अब सम्पूर्ण पार्टीमा रहेका साथीहरूलाई पार्टीभन्दा माथि उठेर सिङ्गो दलित मुभमेन्टलाई अगाडि बढाउनको लागि तपाईँहरू एकदम तयार भएर बस्नुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले यो संसदीय उच्चस्तरीय संसदीय सर्वदलीय समिति नबन्दासम्म यो घटनालाई फेरि पनि राजनीतिकरण गरेर फेरि पनि हिजोको निर्मला हत्याकाण्ड जस्तो बनाउन खोजिएको छ। त्यसैले हामीले के अमेरिकाको जस्तै हामीले त्यो खालको आन्दोलन गर्नुपर्ने हो। हाम्रा पुलिस दाजुभाइले बोकेको बन्दुक कसले बनाएको हो? यदि 60 लाख दलितहरूले त्यो बन्दुक बोक्यो भने के हुन्छ? त्यसैले म चेतावनी दिन चाहन्छु, यो घटनालाई कुनै पनि हालतमा राजनीतिकरण नगरियोस् र हत्याराहरूलाई दुधको दुध पानीको पानी बनाएर कारवाही गरियोस् र पीडितलाई क्षतिपूर्तिको व्यवस्था गरियोस् र हाम्रो आन्दोलन निरन्तर जारी रहनेछ र हाम्रो पार्टीको पूर्ण ऐक्यबद्धता रहनेछ भन्ने भनाइका साथ मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। जनता समाजवादीका पार्टीका नेता आदरणीय तारा विश्वकर्माज्यूलाई र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनको लागि म हाम्रो यस सङ्घर्षलाई एकताबद्धता जनाउनु हुने आदरणीय बुद्धिजीवी, गैरदलित, दलित सम्पूर्ण साथीहरू र छरिएर रहनुभएका साथीहरू पनि यसमा केन्द्रीकृत हुनको लागि म सबैलाई हार्दिक अनुरोध गर्दछु। साथै फिजिकल डिस्टेन्सको निमित्त पनि म विशेष अनुरोध गर्दछु र आफ्नो मन्तव्य राखिदिनुको लागि म डाक्टर सञ्जीव उप्रेतीज्यूलाई आफ्नो मन्तव्य राखिदिनुको लागि र एकताबद्ध जनाउनको लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण न्यायको लागि सङ्घर्षरत सबै साथीहरूलाई र पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू लगायत यहाँ उपस्थित सबैलाई म एकैचोटि अभिवादन गर्न चाहन्छु। अब यसमा धेरै बोल्ने कुराहरू छैन, के भइरहेछ हामी सबैलाई प्रश्न छ। रुकुममा के भएको छ भन्ने कुरा दिनदिनै अखबार पत्रिकामा आइरहेछ, सामाजिक सञ्जालमा छ। हाम्रो एउटै कुरा चाहिँ के भने न्याय चाहिँ प्राप्त हुनु पर्यो, ढाकछोप यसमा गर्नु भएन भन्ने कुरा हो। अब अहिले चाहिँ के भएको छ भने अब कतिजना मित्रहरूले सामाजिक सञ्जालमा लेखेको देख्छु, यो त के हुन्छ भने यसमा जातीय एङ्गल नै छैन, यो त एउटा दुर्घटना हो भन्ने कुरा। एकदम सामान्य हिसाबले हेर्दाखेरि पनि यसमा जातीय भेदभावकै कारणले गर्दाखेरि यो दुर्घटना भएको कुरा जसले पनि बुझ्न सक्छ। यो जातीय अपराध हो, त्यो हिसाबले कानुनी रूपमा यसलाई चाहिँ अन्तर्राष्ट्रिय कोर्टमा पनि लान मिल्छ, एउटा कुरा। र अर्को कुरा, यदि यो यति जयङ्ग जातीय अपराध हो भने यसको इन्भेस्टिगेसन गर्न चाहिँ सरकारी कर्मचारीहरू भएको टोली किन खटाइयो? यसमा त स्वतन्त्र के अरे इन्भेस्टिगेटरहरू, दलित अभियन्ता, अरू के हुन्छ मानव अधिकार कर्मीहरू सबै मिलेर जानुपर्ने थियो। भनेपछि अहिले जुन चाहिँ कमिटीले चाहिँ यसको चाहिँ गएर इन्भेस्टिगेसन गर्छ त्यसको कुरा हामीले कतिको पत्याउने भन्ने कुरा आउँछ कि, किनभने तपाईँलाई न्याय गर्नको लागि विभिन्न प्रुफहरू चाहिँ चाहिन्छ। त्यो प्रुफ कसले जम्मा गर्छ, त्यो प्रुफको संयोजन कसले गर्छ, कसले जोड्छ, कसले त्यसको बारेमा निर्णय निकाल्छ, अनि त्यसबाट आउने जुन सत्य हुन्छ त्यो कसले चाहिँ प्रमाणित गर्छ भन्ने कुरा। यही ठाउँमा चाहिँ निर्मलाको हत्याकाण्डको बारेमा चाहिँ हामी प्रोटेस्ट गर्न धेरै मान्छेहरू आएको थियौँ। त्यति बेला पनि यही कुरा भएको थियो। हामीलाई बारम्बार वाचन देखेर बाचा दिलाइएको थियो, सबै प्रमाणहरू हुन्छन्, न्याय हुन्छ भनेर। खोइ भयो त न्याय? यसले के देखाउँछ भन्ने कुरा यसले। त्यसैले गर्दाखेरि यदि कति साथीहरूले हामीलाई भन्नुभएको छ अब यत्रो चाहिँ लकडाउनको बेलामा तपाईँहरूले किन गर्नु पर्यो यो कार्यक्रम, लकडाउन पछि गरेको भए पनि हुन्थ्यो। लकडाउनको बेलामा यो कार्यक्रम नगर्न पाएको भए राम्रो हुन्थ्यो। तर के भयो भने यो देशको न्याय प्रणालीमा र त्यो न्याय प्रणालीले चाहिँ जुन कुरा चाहिँ सत्य ल्याउँछ त्यो सत्यमा मान्छेको विश्वास भएन, जनसाधारणको विश्वास भएन, हामीलाई विश्वास भइरहेको छैन। चाहिँ के हुन्छ भने यसको निष्पक्ष जाँच हुन्छ भन्ने कुरा। आज पनि के हुन्छ भने यो अघि पनि यहाँ एकजना मित्रले भन्नुभयो त्यो गृहमन्त्रीको भनाइ चाहिँ के हुन्छ भने अमेरिकामा पनि यस्तो घटना भएका छन्, यो त सामाजिक प्रक्रिया हुँदाखेरि हुँदै जाने कुराहरू, एकदमै इररेस्पोन्सिबल भनाइ जस्तो लाग्यो मलाई यो कुरा। अब यस्तै खालको चाहिँ मैले अग्नि खरेलजीको हाम्रो जुन के अरे महान्यायाधिवक्ता हुनुहुन्छ उहाँको पनि मैले आज भिडियो यहाँ आउनुभन्दा पहिले भर्खरै सुनेको थिएँ। उहाँले के भन्नुभएको छ भने अहिले जे कुरा चाहिँ पत्र पत्रिकामा लेखिरहेको छ, मिडियामा लेखिरहेको छ, वास्तवमा त्यो भइरहेको छैन, त्यहाँ चाहिँ ग्राउन्ड रियालिटी बेग्लै छ भनेर भन्ने हुन्छ। भनेपछि ढाकछोप हुने सम्भावना प्रशस्त छ। यसको चाहिँ इन्डिपेन्डेन्ट इन्भेस्टिगेसन होस् जस्तो हामीलाई लाग्छ। अब यो म धेरै कुरा भन्न चाहन्न, एउटा अर्को मात्रै कुरा भनेर यहाँसँग बिदा माग्छु म। हेर्नुहोस्, मेडिकल साइन्समा चिकित्सा विज्ञानमा दुईटा टर्म हुन्छ, एउटा चाहिँ सिम्टम, अर्को चाहिँ डिजिज। भन्नाले एकातिर चाहिँ लक्षण, अर्कोतिर रोग। अब नेपालमा चाहिँ 5-10 वर्षको भित्रमा अहिले चाहिँ गएको उसमा धेरै दलितहरूको हत्या भएको छ। यो अहिले पनि यत्रो चाहिँ 5 जनाको हत्या भयो, यो एउटा लक्षण हो, सिम्टम हो, यसको त हामीले विरोध गर्नै पर्छ। तर यसको मुनि रोग चाहिँ के हो त भनेर तपाईँले निष्पक्ष ढङ्गले हेर्नु भने के देखिन्छ भने हेर्नुहोस्, यो देशको चाहिँ के हुन्छ भने हाम्रो राज्य व्यवस्था, हाम्रो सामाजिक संरचना, आर्थिक संरचना त्यो नै जातीय छ जस्तो देखिन्छ। नत्र भने सिधै डाटा हेर्नुहोस्, तपाईँ पोलिटिकल पार्टीमा होस्, चाहे चाहिँ तपाईँको के हुन्छ भने पुरै बिजनेसको के अरे आर्थिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, जहाँ पनि चाहिँ गैर दलितहरू नै हालिमाली गरेको देखिन्छ। भनेपछि किन चाहिँ 18% जनसङ्ख्या भएको दलितहरू किन माथि आउन सकेनन् त? भनेपछि के देखिन्छ भने राज्यको दृष्टिकोण नै जातीय रहेछ भन्ने देखिन्छ, संरचनामा नै जातीयता छ भन्ने देखिन्छ। रोग चाहिँ त्यो हो। अहिले भएको मृत्युहरू, अहिले भएको घटनाहरू त्यो लक्षण हो, सिम्टम हो, त्यसको डिजिज अर्कै नै छ। सिम्टमको हामी विरोध गरौँ, तर जबसम्म त्यो रोग निको हुँदैन, त्यसको निदान हुँदैन, मलाई विश्वास हेर्नुहोस् 6 महिना होस्, 1 वर्ष होस्, 2 वर्ष होस्, फेरि यस्तै अर्को गुना घटना हुनेछ, फेरि पनि हामी फेरि यत्तिकै जम्मा भएर यही ब्यानर लिएर हामी यही कुरा हामी गरिरहेको हुन्छौँ। यो मुख्य कुरा चाहिँ यो डिजिज के हामीले चाहिँ सल्भ गर्नु पर्यो भन्ने कुरा हो।
है एउटा कुरा। र अन्तिम कुरा म के भन्छु भने खास गरेर गैर दलित मित्र साथीहरूलाई म के भन्न चाहन्छु भने बढीभन्दा बढी तपाईँहरू चाहिँ यो के अरे सामाजिक न्यायको मुद्दालाई सघाउनको लागि यो मोर्चामा सहभागी हुनु पर्यो भन्ने कुरा। यो मुद्दा दलितहरूको मात्रै मुद्दा होइन, यो सबैजनाको मुद्दा हो। यहाँ उभिरहनु भएको प्रहरी मित्रहरू हुन्छ, उहाँहरूको पनि मुद्दा हो, हामी गैर दलितको पनि मुद्दा हो, दलितको पनि मुद्दा हो। सामाजिक न्यायमा हेर्नुहोस्, यो त 21औं शताब्दी हो नि, 21औं शताब्दीमा आएर त्यस्तो जयङ्ग हत्या भइरहेछ, यसलाई हामीले कसरी लिने भन्नु न? यो हामीले मानेनौँ भने हाम्रो मानवीयता कता गयो? अब यत्रो के अरे समावेशिता, सामाजिक न्याय भनेर यत्रो के अरे जनआन्दोलनहरू भएका छन्, त्यसपछि यत्रो सरकार आयो, यसको मर्म के भयो भनेपछि अहिलेसम्म हामीले गरेको के यो सबै ड्रामा मात्रै हो त भनेर हामीले सिरियसली सोच्नुपर्छ र सबै गैर दलितहरू आउनुपर्छ, यो गैर दलितहरू पनि यो मुद्दामा सामेल हुनुपर्छ। कतिजना चाहिँ मलाई गैर दलित मेरो पुरानो विद्यार्थीहरूले पनि के अरे विश्व अमेरिकाको युरोपको विश्वविद्यालयमा पढिरहेको उहाँहरूले मलाई मेसेजहरू पठाइरहनु भएको छ, हाम्रो यसमा चाहिँ एकबद्धता छ भनेर। र कतिको चाहिँ अहिले पनि म के अरे त्यो देख्छु कि एउटा दोषारोप होइन, यो त दुर्घटना पो थियो कि यसमा जातीय एङ्गल किन यसको कुराहरू भयो भन्ने कुरा है। म के भन्न चाहन्छु भने हामीले खास गरेर चाहिँ गैर दलित जो दलित मित्रहरू हुनुहुन्छ उहाँहरूले त यो कार्यक्रममा लाग्नै पर्यो, उहाँहरू त एक्टिभ हुनै पर्यो, किनभने उहाँहरूकै समुदायमा यो कुरा घटित भएको छ। तर जो गैर दलितहरू हुनुहुन्छ उहाँहरूले पनि सोच्नु पर्यो, उहाँहरूले जुन जुन विश्वविद्यालयमा पढ्नु भएको छ, शिक्षा आर्जन गर्नुभएको छ, सिद्धान्तहरू सिक्नु भएको छ, त्यो शिक्षा के को लागि? के त्यो आफ्नै वर्गको, आफ्नै लिङ्गको, आफ्नै जातिको मान्छेहरूको स्वार्थ मात्रै जोगाउनुको लागि हो कि त्यो शिक्षा चाहिँ संरचनाको पिण्ड परेको मान्छेहरू जसले चाहिँ न्याय पाएको छैनन् उनीहरूलाई उचाल्नको लागि तपाईँले आफ्नो शिक्षा, तपाईँले आफ्नो स्रोत, तपाईँले आफ्नो चाहिँ सैद्धान्तिक टुलहरू तपाईँले कसरी प्रयोग गर्नुहुन्छ त्यसमा कुरा निर्भर गर्छ। त्यसैले सबै अरू साथीहरूलाई यसमा चाहिँ गैर दलित, महिला पुरुष सबैजनाको मुद्दा हो, सबैजनाले सँगसँगै यसमा चाहिँ काँधमा काँध बनाएर चाहिँ सामाजिक न्यायको प्राप्ति हुनुपर्छ। हत्याराहरूलाई सजाय दिनै पर्छ, यसलाई ढाकछोप गर्न पाइँदैन, यसको चाहिँ स्वतन्त्र इन्भेस्टिगेसन यसको चाहिँ हुनैपर्छ भन्ने कुरा राख्दै र यहाँहरू सबैसँग फेरि एकपल्ट एकबद्धता जनाउँदै म यहाँहरूसँग बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद डाक्टर सञ्जीव उप्रेतीज्यूलाई। यो दलितहरूको मात्रै विषय होइन, यो सिङ्गो नेपाली जनतासँग जोडिएको विषय हो, सिङ्गो राष्ट्रसँग जोडिएको विषय हो। त्यसकारणले उहाँले महत्त्वपूर्ण भनाइ राखेर जानुभएको छ। अब आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि म जनअधिकार अभियान नेपालका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सभासद एकराज भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो आजको संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति नेपालको आयोजनामा रुकुम पश्चिम जाजरकोटको दलितमाथि भएको नरसंहारका विरुद्धमा जुन विरोध कार्यक्रम आज छुवाछुत विरुद्धको दिवसका सन्दर्भमा गरिएको छ, त्यसमा हाम्रो संस्था जनअधिकार अभियान नेपालको तर्फबाट ऐक्यबद्धता छ। यो रुकुम पश्चिमको जुन घटना हो त्यो आतताई खालको, त्यो नरसंहार खालको, त्यो वास्तवमा बर्बरताको नमुना जुन घटना छ त्यसको घोर भर्सना गर्दछु र त्यस्ता घटनाहरू आगामी दिनमा नहुन् भनेर हामी सबै सचेत हुनुपर्छ। र यसको कारणतर्फ जाँदाखेरि मलाई के लाग्छ भने भर्खरै संविधान बनेको, संविधानको यो अभ्यास गर्दैछौँ भनिरहेको र संविधान बनेको पनि आज करिब करिब 5 वर्ष भइसक्यो, सरकार बनेको पनि 3 वर्ष जति भइसक्यो करिब करिब। यो सन्दर्भमा किन यस्तो भइरहेछ? यो कसको दोष हो यो? जबकि त्यो रुकुम भनेको जनयुद्धको आधार इलाका हो। जनयुद्धको आधार इलाकामा त्यस बेला त्यो ठाउँमा जहाँ पनि चाहिँ के भनेदेखि त्यहाँ अन्तर्जातीय विवाहहरूलाई उत्साह प्रोत्साहन गरिन्थ्यो र त्यहाँ कुनै दलित, कुनै अथवा माथिल्लो जाति त्यस्तो भन्ने थिएन, सबै समान हुने स्थिति थियो। त्यस्तो आधार इलाकामा आज त्यो बर्बरताको, त्यो जातीयताको नाउँमा किन त्यस्तो हत्या, किन त्यस्तो घटना घट्यो? यसलाई वास्तवमा भन्ने हो भनेदेखि त्यस बेला जनयुद्धको नेतृत्व नेपालमा सबै खालका उत्पीडन र विभेदहरूको अन्त गर्ने भनेर जुन जनयुद्ध घोषणा गरिएको थियो, त्यसको नेतृत्व जब शान्ति प्रक्रियाबाट हुँदाहुँदै सिंहदरबारमा संसदीय पद्धतिभित्र छिर्यो, रुकुमको जनआधार, त्यो जुन जनयुद्धको आधार इलाकाको त्यो मत पनि त्यतै छिरेको, त्यो भावना पनि संसदीय पद्धतिभित्र छिरेकोले त्यहाँ त्यस्तो घटना हुन सक्छ भन्ने आकलन अहिले गर्न सकिन्छ। संविधानमा धेरै विषय लेखेको छ। संविधानमा लेखेको हेर्ने हो भने यहाँ केही उठाउने ठाउँ छैन। सबभन्दा पहिला संविधानको मुटुमा के लेख्छ भने नेपालमा अब जातीयता छुवाछुतको अन्त्य गर्छौँ। त्यति मात्रै होइन, छुवाछुतको हकको प्रत्याभूत गरेको छ। त्यति मात्रै होइन, दलितको हकको प्रत्याभूत गरेको छ। र यो समाज कुनै पनि छुवाछुत विरुद्ध, कुनै पनि भेदभाव विरुद्धको समाज हुनेछ भन्दै यो समानुपातिक समावेशी सिद्धान्तका आधारमा लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने राजनीतिक सिद्धान्त हुनेछ। त्यसै गरेर निजी सहकारी र साझा गरेर त्यसरी चाहिने अर्थतन्त्रको विकास गरेर नेपालमा एउटा समाजवाद उन्मुख अर्थतन्त्र नेपालको मुटु र उद्देश्य हुनेछ र नेपालमा दलित छुवाछुत भेदभावको अन्त्य गरेको सांस्कृतिक त्यो रूपान्तरण राज्य व्यवस्था हुनेछ भनेर लेख्यो। तर त्यो किन कार्यान्वयन भएन? जबकि 2020 सालमै छुवाछुतको अन्त भन्ने कानुन आएको थियो। त्यसपछि 19 सालको संविधानमा पनि छुवाछुत भन्ने थिएन, 47 सालको पनि थिएन। कुनै पनि व्यवस्था लेखिएका किन लागू भएन? जबकि अहिले 47 अहिलेको 72 सालको संविधानमा पनि ती सुनौला अक्षरमा लेखिएका ती विभेदको अन्त गर्ने कुरा, छुवाछुतको अन्त गर्ने कुराको कार्यान्वयन किन भएन? किन भएन भने संसदीय व्यवस्थाको अर्को नाम भनेको संविधानमा लेख्ने, कानुनमा लेख्ने, नीति बनाउने, लागू नगर्ने व्यवस्था हो। जब यी लेखिएका कुराहरू संसदीय व्यवस्थामा लागू हुने हो भने संसदीयका शासकहरूको मृत्यु हुन्छ, मृत्यु हुन्छ। त्यसैले आफ्नो मृत्यु कसैले चाहँदैन। त्यसकारण जब संविधानमा के लेखिन्छ, मौलिक हकको विरुद्धमा छुवाछुतको अन्त्य भन्यो, त्यसको लागू हुँदैन, भइराखेको छैन। शिक्षाको हक हुनेछ भन्यो, शिक्षा दलालहरूलाई निजीकरणलाई दिइयो। स्वास्थ्यको हक हुनेछ भन्यो, स्वास्थ्यका ठुल्ठुला ठुल्ठुला संस्थाहरू दलालहरूले चलाइरहेका छन्। आवासको हक भन्यो, आवासहरू दलालको नियन्त्रणमा छ। रोजगारीको हक भन्यो, विदेशमा युवाहरू बस्न बाध्य भइरहेका छन्। यसरी संविधानमा लेख्ने तर गर्ने उल्टो उल्टो, संविधानमा समाजवाद उन्मुख भन्ने गर्ने उल्टो उल्टो। संविधानमा व्यक्ति स्वतन्त्रताको हक छ भन्यो, तर मान्छेलाई दिनदहाडै बिना कारण राजनीतिक आस्था र विचारको आधारमा पक्राउ गरेर झुट्टा मुद्दा लगाइन्छ। संविधानमा अदालतको आदेश मान्नुपर्छ भन्यो, तर अदालतको आदेश नमानेर अदालतको गेटबाटै मानिसलाई पक्राउ गरेर पुनः थुनामा लग्ने र मुद्दा लगाउने प्रचलन छ। यसरी आदेश पनि मानिँदैन। यो किन भयो? संविधानमा लेख्ने कार्यान्वयन नगर्ने किन हो? संसदीय व्यवस्थाको चरित्र हो यो। किनभने यो व्यवस्थालाई दलालहरूले सञ्चालन गर्छन्। दलालहरूले सञ्चालन गर्ने व्यवस्थामा जब संविधानमा लेखिएका कुरा लागू हुन्छ, संविधान चलाउनेहरू, संसदीय व्यवस्थाका धरोहरहरू, संसदीय व्यवस्थालाई चलाउनेहरू, सञ्चालकहरूको अन्ततः मृत्यु हुन्छ। तर संविधानमा त्यो नलेख्दाखेरि राज्य व्यवस्था हुँदैन। त्यसकारण लेख्नु पनि पर्छ, लागू पनि गर्नु हुँदैन। त्यसैको अर्को नाम संसदीय व्यवस्था हो। त्यसैले संविधानमा यतिखेर पनि जब छुवाछुतको अन्त्यको प्रत्याभूत गरेको छ, दलित भेदभावको अन्त्य गरेको छ, त्यसलाई समानुपातिक प्रक्रियामा लैजानुपर्छ भन्छ। अदालतमा 20 जना न्यायाधीश चाहिन्छन्, तर एउटा कुनै दलितको समुदायबाट न्यायाधीश पर्दैन। किनभने एकैचोटि 20 जनाको खाली हुँदैन। एकजना दुईजना हुन्छ, त्यहाँ बाहुन छेत्री नै पर्न सक्छन् अथवा प्रबुद्ध वर्ग पर्न सक्छन्। त्यसै गरी सेनामा, प्रहरीमा, सुरक्षा निकायमा पनि त्यसै गरी विभेद गरिन्छ। किनभने त्यो खालको संरचना अगाडि बढ्नै दिइँदैन। हरेक क्षेत्रमा, राजनीतिमा हेर्नुहोस् तपाईँ, राजनीतिमा एउटा।